ल हुन्छ।
सबैमा नमस्कार, मेरो नाम विराज विष्ट हो र आज हामी अहिले ठ्याक्कै शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको परिसरमा आज यो जुन हाम्रो यसै विश्वविद्यालयका उपकुलपति आदरणीय डाक्टर साहब डाक्टर सुनिल कुमार जोशीज्यूको नेतृत्वमा जुन यो सरसफाइ अभियान आज चालु भएको छ, यो सरसफाइ अभियानलाई साथ दिन हामी पनि आइपुगेका छौँ र निरन्तर सरसफाइमै छौँ। हामी अहिले चाहिँ यहाँ थुप्रै विभिन्न स्कुलबाट विद्यार्थीहरू, सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत यहाँका विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, आदरणीय समाजसेवी व्यक्तित्वहरू लगायत विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका धेरै जस्तो उपस्थिति देखियो, हजारौँको सङ्ख्यामा उपस्थिति देखियो। सबै सरसफाइमा जुटिनु भएको छ। यो एकता देख्दा यो हाम्रो स्वास्थ्य जस्तो संवेदनशील कुरामा जुन यो झारपातहरू जुन यो अलि अव्यवस्थित तरिकाले अब लामो समयदेखि यो जीर्ण अवस्थामा रहेको यो अस्पताल सञ्चालन नभएका कारणले गर्दा यो विभिन्न ठाउँमा ठुल्ठुला झारहरू, फोहोरहरू यो अत्रत्यत्र अव्यवस्थित थियो। त्यसैलाई चाहिँ सरसफाइ गर्ने अभियान जुन डाक्टर साहबको नेतृत्वमा भयो, एकदम यो सराहनीय काम छ, एकदम खुसीको कुरा हो र यहाँहरूलाई अवगत नै होला। अब लगत्तै 50 विद्यार्थीलाई एमबिबिएस अध्यापन र 300 शैय्याको अस्पताल सुरु हुने कुरा यहाँहरू सम्पूर्णलाई जानकारी होला। यो हामी सम्पूर्ण सुदूरपश्चिमीवासीहरूलाई एकदम खुसीको कुरा पनि हो र यो सरसफाइ अभियानमा जति पनि जोडिनु भएको छ, जति पनि विभिन्न क्षेत्रबाट सम्पूर्ण जति व्यक्तिहरू जोडिनु भएको छ, सबैलाई म धेरै धेरै मनैबाट धन्यवाद दिन चाहन्छु। र आजको यो सरसफाइ अभियानमा अलिकति एउटा विकनेस के भयो भन्दा, हुन त अब यो फर्स्ट चरणमा भएको हो, यो केही कमी कमजोरी हुन्छ। यो उपस्थिति यहाँ हजारौँको सङ्ख्यामा देखियो, अलिकति यो इक्विपमेन्ट चाहिँ अलिक कमी देखियो। यो जुन आसी यो सामग्री जो औजारहरू छ, यो सरसफाइ गर्ने औजारहरू अब जसोलाई अब कस्तो थियो भने यो सामान्य बुट्यान होला, हातले पनि उक्लिन्छ भन्ने मेन्टालिटी भएर पनि औजारहरू एभाइलेबल नभएको। यो सरसफाइ अभियान निरन्तर अगाडि बढ्नेछ र औजारको कमी कमजोरी पनि सम्पूर्ण उपस्थित भएकाहरू र आगामी दिनमा पनि उपस्थित हुने सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नो घरबाट एभाइलेबल हुने सामग्री जस्तै आँसी, यो मैले आफ्नै घरबाट आँसी लिएको हो। यहाँहरू सम्पूर्णलाई पनि यसरी नै आँसी, औजारहरू, आराहरू जे जे हुन्छ यहाँहरू आफै स्वयं घरबाट ल्याइदिनु होला, लगेर पनि जानुहोला। आगामी दिनमा निरन्तर जोडिन हुन म सम्पूर्ण आज जति पनि उपस्थित हुनुभएको छ, विभिन्न दलका, विभिन्न स्कुलका विद्यार्थी, सुरक्षाकर्मी लगायत सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद। साथै आगामी दिनमा पनि यसरी नै एकता भएर, युनाइट भएर काम गर्न सक्यौँ भने धेरै कुराहरू सम्भव छ। हाम्रो यो क्षेत्रका यो आज जुन सामाजिक कार्यमा जुन उपस्थिति देखियो, एकदम मनबाटै एकदम धेरै खुसी, एकदम अति नै खुसी लागेको छ। यो एकदम राम्रो काम भएछ र आदरणीय जुन उपकुलपति जुन डाक्टर साहब हुनुहुन्छ उहाँलाई चाहिँ विशेष धन्यवाद, साथै उच्च सम्मान पनि व्यक्त गर्न चाहे। उहाँको नेतृत्वमा यो धेरै राम्रो भएको छ। धन्यवाद यहाँहरूलाई पनि, सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्ण जति पनि हुनुहुन्छ यो सन्देश चाहिँ म्याक्सिममलाई फैलाइदिनु होला ताकि उहाँहरू पनि उपस्थिति हुन्, यो सामाजिक कार्यमा उहाँहरूको पनि हात होस्। किनभने यो हाम्रै क्षेत्रको एउटा ठुलो हस्पिटल हो। यसले गर्दा भोलि विभिन्न मान्छेहरू चाहिँ उपचारको लागि धेरै टाढा नजानु अवस्था पनि हुनसक्छ, यहीँ उपचार धेरै कुराहरू सम्भव हुन्छ। त्यही भएर सम्पूर्णलाई म अनुरोध पनि गर्न चाहन्छु फेरि जोडिन हुन र धेरै पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।